नमस्कार भाइ बहिनीहरू, आज हामी कक्षा 9 को नेपाली पाठ्यपुस्तक अन्तर्गत समावेश गरिएको डाक्टर अङ्कल कथा छलफलका क्रममा उपस्थित भएका छौँ। अघिल्ला कक्षाहरूमा हामीले अनुच्छेद 1 देखि 17 भित्र रहेर छलफल गरिसकेका छौँ। पुसको महिना घरका सबैजना बसेर आगो तापिरहेका प्रसङ्गहरू पनि हामीले कथामा पढिसकेका छौँ। त्यसै गरेर डाक्टर कमलबाट छोराछोरीले कथा सुन्नको लागि आग्रह गरेको प्रसङ्ग पनि हामीले छलफल गरिसकेका छौँ। त्यसै गरेर डाक्टर कमलले कथा भन्ने क्रममा सीतापुर गाउँको कथा, त्यहाँको जनजीवन, रहनसहन, जीवनशैली सबै कुराहरू वर्णन गर्दै गएको कुरा पनि हामीले छलफल गरिसकेका छौँ। किसानको छोरो घर छोडेर निस्किएको सन्दर्भदेखि आमाका बारेमा लेख्न दिइसकेपछि आँखाबाट आँसु खसालेको सन्दर्भ पनि हामीले छलफल गरिसकेका छौँ। यसरी अनुच्छेद 1 देखि 17 सम्मको कथासार, घटनाक्रम, शब्दार्थ, वाक्य रचना, उच्चारण अभ्यास अघिल्ला कक्षाहरूमा गरिसकेको कारणले म भाइबहिनीहरूलाई एउटा सानो अभ्यास पूर्व ज्ञानका आधारमा, अघिल्ला कक्षाहरूको आधारमा सुरुमा म एउटा शब्दार्थ अभ्यास गराउँदैछु। भाइबहिनीहरू, शब्दार्थ अभ्यास यहाँ हेर्नुहोला। शब्दार्थ अभ्यास। समूह कमा दिइएका शब्दहरूको अर्थ समूह खबाट पहिचान गरी लेख्नुहोस्। समूह कमा उभारेर, मजदुरी, टुहुरो, विगत। समूह ख बितेको समय, एक्लो भएको, बचाएर, आगत, ज्यालादारी, बाबुआमा नभएका। भाइबहिनीहरू, हामीले अघिल्लो कक्षामा छलफल गरेका, अघिल्ला कक्षामा छलफल गरेका शब्दार्थका आधारमा शब्दार्थ अभ्यास गर्नुहोला। आफ्नो उत्तर पुस्तिकामा, अभ्यास पुस्तिकामा पक्कै पनि भाइबहिनीहरूले शब्दहरू टिपोट गरिसक्नु भएको छ। उभारेर हेर्नुहोस् त कुन शब्द यहाँ मिल्छ। बचाएर, त्यसै गरेर मजदुरी, ज्यालादारी, टुहुरो, बाबुआमा नभएका, विगत, बितेको समय। भाइबहिनीहरू, आज हामी अनुच्छेद 8देखि के अरे अनुच्छेद 18 देखि 30 सम्म छलफल गर्दैछौँ। अनुच्छेद 18 देखि 30 सम्म भित्र रहेर सस्वर वाचन, शुद्धोच्चारण, शब्दार्थ, वाक्य रचना, कथासार र प्रश्नोत्तर अभ्यास आजको हाम्रो पाठ्यवस्तु रहेको छ। भाइबहिनीहरूले यता पनि हेर्न सक्नुहुन्छ। पाठ्यवस्तु सस्वर वाचन, शुद्धोच्चारण, शब्दार्थ, वाक्य रचना, कथासार, प्रश्नोत्तर अनुच्छेद 18 देखि अनुच्छेद 30 सम्म भित्र रहेर हामी छलफल गर्दैछौँ। आफ्नो पाठ्यपुस्तक पल्टाउनु होला। पल्टाइसक्नुभयो? डाक्टर अङ्कल कथा पल्टाउनु होला। यो मनोवैज्ञानिक कथा पनि हो। ल, सस्वर वाचन सुरु गरौँ है त भाइ बहिनीहरू। अनुच्छेद 18 देखि 20 सम्म म सस्वर वाचन गर्दै जान्छु। भाइ बहिनीहरू मौन वाचन गर्दै जानुहोला। सस्वर वाचन पनि भाइ बहिनीहरूले गर्न सक्नुहुनेछ। उच्चारणमा कठिनाई भएका शब्दहरू टिपोट गर्दै जानुहोला। आफ्नो पाठ्यपुस्तकमा रेखाङ्कन पनि गर्न सक्नुहुनेछ भाइ बहिनीहरू। त्यसै गरेर शब्दार्थ बोध हुन नसकेका शब्दहरू टिपोट गर्दै जानुहोला। हामी त्यसका बारेमा पनि छलफल गर्दैछौँ। सस्वर वाचन म गर्दैछु भाइ बहिनीहरू, हेर्दै जानुहोला है त आफ्नो पुस्तक। अनुच्छेद 18। कथा भन्दा भन्दै डाक्टर कमलको छाती भक्कानियो र कथालाई छिटो छिटो टुङ्गाउन खोज्दै उनले फेरि भने, समय बित्दै गयो, ऊ पढाइमा सधैँ अब्बल हुँदै गयो। पढाइमा मेहनती र अनुशासित विद्यार्थी भएकाले उसलाई सबै शिक्षकहरूले माया गर्ने गर्थे। उसले त्यही विद्यालयबाट प्रथम श्रेणीमा प्रवेशिका उत्तीर्ण गर्यो। उसको पढाइप्रतिको लगनशीलता र रुचि देखेर त्यही विद्यालयका शिक्षकहरूले सहयोग गरेकाले ऊ राजधानीमा गएर विज्ञान क्याम्पसमा भर्ना भयो। काठमाडौँमा उसले धेरै नै दुःख गर्यो। सुरु सुरुका दिनमा ज्यामीको काम पनि गर्यो। पछि भने विद्यालय पढ्ने केटाकेटीलाई साँझ बिहान पढाएर आफू क्याम्पसमा पढ्न थाल्यो। यसरी अर्काको घरमा बसेर दुःख सुख काटेर काठमाडौँ आएपछि ऊ आफै क्याम्पस पढ्न सक्ने भयो। छोरा विदुरले सोध्यो, अनि उसले कहाँ जागिर खायो बाबा? डाक्टर कमलले भन्दै गए, पख न पख। त्यसपछि ऊ विज्ञान विषयमा उत्कृष्ट भयो। सरकारबाट विदेशमा डाक्टरी पढ्न जाने छात्रवृत्ति पाएकाले उसले केही वर्षका लागि नेपाल छाड्यो। भाइबहिनीहरू, 18, 19, 20 अनुच्छेदभित्र वर्णन गरिएका कथा श्रृङ्खला मैले सस्वर वाचन गरेर सुनाएँ। अब हामी उच्चारण अभ्यास गर्दैछौँ केही कठिन शब्दहरूको। म भाइबहिनीहरूलाई उच्चारण अभ्यास गराउँदै जान्छु। भाइबहिनीहरूले पनि आवाज निकालेर उच्चारण अभ्यास गर्नुहोला। नजिकै रहेको आफ्नो साथीलाई भाइबहिनीहरूले उच्चारण गरेर सुनाउन सक्नुहुनेछ। हेरौँ है त, भाइबहिनीहरूले पनि टिपोट गर्नुभएको होला। यहाँ मिल्दाजुल्दा कतिपय शब्दहरू छन्, केही शब्दहरू यहाँ छुटेका छन् भने भाइबहिनीहरूले विषय शिक्षकका माध्यमबाट सहयोग पनि लिन सक्नुहुनेछ। उच्चारण अभ्यास गरौँ है त भाइबहिनीहरू। पहिलो शब्द छ भक्कानिनु। भक्कानिनु। अब्बल, अब्बल। श्रेणी, श्रेणी। प्रवेशिका, प्रवेशिका। उत्तीर्ण, उत्तीर्ण। लगनशीलता, लगनशीलता। क्याम्पस, क्याम्पस। ज्यामी, ज्यामी। उत्कृष्ट, उत्कृष्ट। छात्रवृत्ति, छात्रवृत्ति। भाइबहिनीहरूले अहिले उच्चारण अभ्यास गरिसक्नु भएको छ। यसलाई निरन्तर पुनरावृत्ति गर्दै जानुहोला, निरन्तर दोहोऱ्याइरहनुहोला। यसो गर्दाखेरि अझ उच्चारण अभ्यास पुग्दछ, सहज पनि हुन्छ। अब हामी शब्दार्थ र वाक्य रचनातिर जाँदैछौँ। पक्कै पनि भाइबहिनीहरूले केही नयाँ शब्दहरू, कठिन लागेका शब्दहरू, नयाँ लागेका शब्दहरू, अर्थबोध गर्न गाह्रो भएका शब्दहरू टिपिसक्नु भएको होला। अब शब्दार्थको अभ्यास गरौँ। मैले केही नमुनाको रूपमा यहाँ टिपोट गरेर ल्याएको छु। यस विषयमा छलफल गर्दै जाउँ। हेरौँ है त भाइ बहिनीहरू। पहिलो शब्द छ अब्बल। यसको उच्चारण अब्बल दुई अक्षरको रूपमा गरिन्छ। अर्थ उच्च दर्जा। नारायण गोपाल नेपालका अब्बल गायक थिए। यसरी मौलिक वाक्य रचना गर्न सकिन्छ। त्यसै गरेर अर्को शब्द हेरौँ भाइ बहिनीहरू, श्रेणी। श्रेणी व्यक्तिको योग्यता, अर्थ व्यक्तिको योग्यता। वाक्य रचना, उसले प्रथम श्रेणीमा स्नातक तह उत्तीर्ण गर्यो। अर्को शब्द प्रवेशिका, उच्चारण प्रवेशिका, अर्थ विद्यालय शिक्षाको अन्तिम तह।
वाक्य रचना, दाजुले यस वर्ष प्रवेशिका परीक्षा उत्तीर्ण गर्नुभयो। त्यसै गरेर अर्को शब्द ज्यामी। उच्चारण ज्यामी दुई अक्षरको रूपमा गर्न सकिन्छ। अर्थ कामदार, श्रमिक। वाक्य रचना, उसले खेतमा ज्यामीलाई काम लगाएको छ। यसरी भाइबहिनीहरूले मौलिक वाक्य रचना गर्न सक्नुहुनेछ, उच्चारण पनि गर्न सक्नुहुनेछ। शब्दको अर्थ लेख्नुपर्छ, वाक्य रचना गर्नुपर्छ। अर्थ लेख्न, वाक्य रचना गर्न भाइबहिनीहरूलाई पक्कै पनि सहज भयो होला। अब हामी अनुच्छेद 18, 19 र 20 भित्र रहेर छोटो र सानो भाषिक अभ्यास गर्दैछौँ। बोधात्मक प्रश्नोत्तरको अभ्यास हामी गर्दैछौँ। भाइबहिनीहरू, यहाँ मैले प्रश्नहरू टिपोट गरेर ल्याएको छु भाइबहिनीहरू, त्यसको हामी अभ्यास गर्दैछौँ। भाइबहिनीहरूले यो प्रश्न टिपोट पनि गर्न सक्नुहुनेछ। प्रश्नलाई हेर्नुहोस् है त। पहिलो प्रश्न छ, यो चाहिँ अनुच्छेद 18 मा आधारित भएर भाइबहिनीहरू। पहिलो प्रश्न, शिक्षकले किसानका छोरालाई किन माया गरेका हुन्? दोस्रो, किसानका छोराले काठमाडौँमा के कस्ता काम गर्यो? तेस्रो, उसले कुन श्रेणीमा प्रवेशिका परीक्षा उत्तीर्ण गर्यो? भाइबहिनीहरू, यहाँ प्रस्तुत गरिएको जुन बोध प्रश्न छ, अति संक्षिप्त उत्तर दिने प्रकारको प्रश्न अनुच्छेद 18 मा आधारित छ। अनुच्छेद 18 सस्वर वाचन गर्दा भाइबहिनीहरूले धेरै कुराहरू बोध गरिसक्नु भएको छ। पक्कै पनि प्रश्न सारिसक्नुभयो होला। मैले यसको उत्तर भाइबहिनीहरूलाई नमुनाको रूपमा प्रस्तुत गर्न लेखेर ल्याएको छु। म प्रस्तुत गर्दैछु। भाइबहिनीहरूले अनुमान गरेको उत्तर र मैले यहाँ प्रस्तुत गर्ने उत्तर मिल्छ मिल्दैन हेर्नुहोस् है त। पहिलो छ, शिक्षकले किसानका छोरालाई किन माया गरेका हुन्? पढाइमा मेहनती र अनुशासित विद्यार्थी भएकाले शिक्षकले किसानका छोरालाई माया गरेका हुन्। भाइबहिनीहरू, हामी अनुशासित भयौँ भने, हामी मिहिनेती भयौँ भने हामीलाई गुरुजनले माया गर्नुहुन्छ, गुरुहरूले माया गर्नुहुन्छ। यसको अर्थ अनुशासन कम भएका विद्यार्थीलाई माया गर्नुहुन्न भन्ने होइन, उहाँहरूलाई पनि माया गर्नुहुन्छ, तर तुलनात्मक रूपमा गुरुहरूको प्रिय पात्र अनुशासित विद्यार्थी हुन्छ, मिहिनेती विद्यार्थी हुन्छ, इमान्दार विद्यार्थी हुन्छ। त्यसकारण यस्तो खालका स्वभावहरू हामी सबैले ग्रहण गर्न, लिन जरुरी छ। त्यसै गरेर दोस्रो प्रश्न, किसानका छोराले काठमाडौँमा के कस्ता काम गर्यो? उत्तर हेर्नुहोस् है त। किसानका छोराले काठमाडौँमा सुरुमा ज्यामीको काम र पछि केटाकेटीलाई साँझ बिहान पढाउने काम गर्यो। त्यसै गरेर ग नम्बर, उसले कुन श्रेणीमा प्रवेशिका परीक्षा उत्तीर्ण गर्यो? उसले प्रथम श्रेणीमा प्रवेशिका परीक्षा उत्तीर्ण गर्यो। भाइबहिनीहरू, अहिले हामीले अनुच्छेद 18, 19, 20 भित्र रहेर भाषिक अभ्यास गऱ्यौँ। अब हामी पछिल्ला अनुच्छेदहरू छलफल गर्दैछौँ, सस्वर वाचन गर्दै, शब्दार्थ वाक्य रचना गर्दै जाँदैछौँ। पक्कै पनि भाइबहिनीहरूले 18, 19, 20 भित्र वर्णन गरिएका कथाहरू, घटनाहरू सबै बुझिसक्नुभयो होला। अब सस्वर वाचनतिर लागौँ है भाइबहिनीहरू। अनुच्छेद 21 देखि 26 सम्म पुस्तक पल्टाउनु भयो। ल, अनुच्छेद 21 देखि 26 सम्म सुरु गरेँ है त भाइबहिनीहरू। कठिन शब्दहरू, अप्ठ्यारा शब्दहरू उच्चारणमा टिपोट गर्दै जानुहोला। शब्दार्थका लागि नयाँ लागेका शब्दहरू टिप्पण गर्दै जानुहोला, पछि हामी छलफल गर्नेछौँ। ल, अनुच्छेद नम्बर 21, अनुच्छेद 21। छोरी सुनिताले प्रश्न गरी, हजुर डाक्टर पढ्न गएकै क्याम्पसमा ऊ पढ्न गएको हो बाबा? हो, ठ्याक्कै त्यही ठाउँमा ऊ गएको हो नानी। त्यसपछि 5 वर्षसम्म विदेशमा पढेर डाक्टर बनेर आयो। अहिले 10 वर्षदेखि ऊ पनि मेरै काम गर्ने अस्पतालमा, मैले काम गर्ने अस्पतालमा नै काम गर्छ। छोरी सुनिताले फेरि सोधी, हजुर साँच्चै उसलाई चिन्नुहुन्छ त बाबा? भन्नुहोस् न, भन्नुहोस् न भन्या। दुवै छोराछोरीले डाक्टर कमलसँग एकैपटक आश्चर्य मानेर प्रश्न गरे। हो, उसलाई म मात्रै होइन, तिमीहरूकी मामुले पनि चिनेकी छन्। तिमीहरू दुवैले चिनेका छौ। यति भन्दै डाक्टर कमलले आँखाबाट दुई थोपा आँसु टप्प खसाले। सुनिताले फेरि सोधी, अनि उसको बाबा नि? कमलले भने, ऊ विदेशमा पढ्न जानु अघि नै सीतापुर गएको थियो। उसले घर छाडेको 6 महिनामा नै उसको बाबुको मृत्यु भइसकेको रहेछ। आफ्नो बाबुलाई सुखसँग पाल्ने उसको धोको पुरा हुन पाएन। अहिले अनुच्छेद 26 सम्मको कथा श्रृङ्खला हामीले सस्वर वाचन गर्दा मैले सस्वर वाचन गरेँ, भाइ बहिनीहरूले सस्वर वाचन वा मौन वाचन गर्दा ऊ डाक्टर बनेर आइसकेको, अस्पतालमा काम गर्न थालेको, आफ्ना पितालाई भेट्न, आफ्ना बुबालाई भेट्न, बाबुलाई भेट्न ऊ सीतापुर गाउँ गएको, यी सबै प्रसङ्गहरू भाइ बहिनीहरूले बुझ्नुभएको छ। अब हामी उच्चारण अभ्यासतिर लागौँ। हेर्नुहोस् है त, मैले केही शब्दहरू टिपोट गरेर ल्याएको छु। उच्चारण गर्दै जानुहोला, नजिक रहेको आफ्नो साथीलाई पनि सुनाउँदै जानुहोस् है त। आश्चर्य, आश्चर्य, मृत्यु, मृत्यु, महिना, महिना, वर्ष, वर्ष। त्यसै गरेर अब हामी शब्दार्थ र वाक्य रचनाको पनि अभ्यास गर्नेछौँ। मैले केही शब्द, ती शब्दहरूको अर्थ, मौलिक वाक्य रचना नमुनाका रूपमा टिपोट गरेर ल्याएको छु, म प्रस्तुत गर्दैछु र भाइबहिनीहरूले पनि यी उदाहरणहरू हेरेर शब्दार्थ वाक्य रचनाको अभ्यास गर्न सक्नुहुनेछ। हेर्नुहोस् है त, पहिलो शब्द छ धोको। उच्चारण धोको, दुई अक्षरको रूपमा। अर्थ चाहना। वाक्य, मलाई आफ्नो विद्यालयको वार्षिक कार्यक्रममा अभिनय गर्ने धोको छ। मेरो इच्छा छ, मेरो धोको छ, मेरो चाहना छ। यसरी वाक्य रचना गर्न सक्नुहुनेछ। त्यसै गरेर दोस्रो शब्द हेरौँ है। दोस्रो आश्चर्य। उच्चारण आश्चर्य, तीन अक्षरको रूपमा। अर्थ अचम्म, उदेक, छक्क। वाक्य, हास्य कलाकारको अभिनयलाई सबैले आश्चर्य मानेर हेरे। हास्य कलाकारले अभिनय गरेको छक्क मानेर, आश्चर्य मानेर सबैले हेरे। सायद त्यहाँ प्रस्तुत भएको विषयवस्तु आश्चर्यजनक हुन सक्छ। यसरी वाक्य अर्थ स्पष्ट हुने खालको भाइ बहिनीहरूले बनाउन सक्नुहुन्छ। अब अनुच्छेद 26 भित्रै रहेर हामी भाषिक अभ्यास गर्दैछौँ, बहुवैकल्पिक प्रश्नोत्तरको अभ्यास गर्दैछौँ। प्रश्न दिइन्छ र प्रश्नका विकल्पहरू, उत्तरको रूपमा केही विकल्पहरू हुन्छन्, ती विकल्पमध्ये सही विकल्प भाइ बहिनीहरूले चिन्न सक्नुपर्छ। मैले यसको नमुना लिएर आएको छु, हेरौँ है त एकपटक भाइ बहिनीहरू त्यो नमुना हेरौँ। बहुवैकल्पिक प्रश्नको नमुना। हेर्नुहोस्, मैले यहाँ तीनवटा प्रश्न टिपोट गरेर ल्याएको छु बहुवैकल्पिक प्रश्न। हेरौँ है त। ठिक उत्तरमा चिनो लगाउनुहोस्। पहिलो प्रश्न एकमा किसानको छोरा कति वर्ष विदेशमा पढेर डाक्टर बन्यो? 2, 3, 4, 5। ल भन्नुहोस् त भाइ बहिनीहरू, किसानको छोरा कति वर्ष पढेर विदेशमा पढेर डाक्टर बन्यो त? पक्कै पनि अनुमान गरिसक्नु भएको छ, 5 वर्ष। ल यसको सही उत्तर 5, यहाँ टिक लाउनुपर्छ। त्यसै गरेर दोस्रो हेर्नुहोस्, दोस्रो प्रश्न, डाक्टर बनेको मानिसलाई कथांशमा कसले चिनेको छैन? विकल्पहरू छन् क विदुरकी आमा, ख सुनिता, ग हरि, घ विदुर। चारवटा विकल्प भए, विदुरकी आमा, विदुर, सुनिता र हरि। यस कथामा अहिलेसम्म हामीले घटना श्रृङ्खलाहरू पढ्दाखेरि हेर्दाखेरि हरि नाम गरेको पात्र हामीले कतै देखेका छैनौँ। हो, भाइ बहिनीहरूले पक्कै पनि अनुमान लगाइसक्नुभयो। दोस्रो प्रश्नको उत्तर ग हरि। कसले चिनेको छैन? हरिले चिनेको छैन। तेस्रो हेरौँ, किसानको छोराले घर छाडेको 6 महिनामा कसको मृत्यु भएको थियो? आमा कमा, ख बाबु, ग दिदी, घ दाजु। भाइ बहिनीहरूले अहिले 26 अनुच्छेदसम्म सस्वर वाचन गर्दाखेरि थाहा पाइसक्नु भएको छ। आमाको अगाडि नै मृत्यु भइसकेको, त्यो फर्किने क्रममा दिदी विवाह गरेर जानुभयो, दाजु घर छोडेर जानुभयो, फर्केर आउँदाखेरि ऊ सीतापुर गाउँ गयो अनि कसको मृत्यु भएको रहेछ? पक्कै पनि बाबुको। ल भाइ बहिनीहरू, यसरी विकल्प दिँदा पनि सही विकल्प पहिचान गर्न हामीले सक्नुपर्छ। अब हामी 27 अनुच्छेददेखि पछिल्ला अनुच्छेदहरू छलफल गर्दैछौँ। हेरौँ है त, सस्वर वाचन अनुच्छेद 27, 28, 29 र 30। पक्कै पनि पाठ्यपुस्तक पल्टाइसक्नुभयो होला। म सस्वर वाचन गर्दै जान्छु, भाइ बहिनीहरू मौन वाचन गर्दै जानुहोला। सस्वर वाचन पनि गर्न सक्नुहुनेछ भाइ बहिनीहरूले, साथीलाई सुनाउन पनि सक्नुहुनेछ, एकअर्कालाई सुनाउन पनि सक्नुहुनेछ र उच्चारणमा कठिनाइ भएका शब्दहरूको पहिचान, शब्दार्थ बोधमा कठिनाइ भएका अथवा गाह्रो भएका शब्दहरू शब्दार्थ बोध गर्न अथवा शब्दको अर्थ भन्न त्यस्ता शब्दहरू भाइ बहिनीहरूले टिपोट गर्न सक्नुहुनेछ र पछि फेरि हामी छलफल गर्नेछौँ। ल म सस्वर वाचन गर्दै जान्छु, हेर्नुहोला है त। अनुच्छेद 27। आँखाको आँसु पुस्दा पुस्दै छोरी सुनिताले देखिहाली। छोरीले अँध्यारो मुख लगाएर सोधी, हामीले चिनेको त्यो डाक्टर अङ्कल को हो? हजुरको असाध्यै मिल्ने साथी हो कि? उसलाई हजुरले पहिलेदेखि नै चिन्नु भएको हो कि सँगै काम गर्न थालेपछि मात्रै? बताउनुहोस् न बाबा। उसले निकै जोड गरी। आँसुले टम्म भरिएका आँखा पुस्दै उनले भने, त्यो डाक्टर अङ्कल म नै हुँ। सुनिता र विदुर दुवै आफ्ना बाबालाई हेरेको हेरै भए। एकछिनपछि दुवैले उनलाई अङ्गालो हाले र धेरै बेरसम्म अङ्गालो हालिरहे। निकै बेरपछि रुन्चे हाँसो हाँस्दै बाबाको गाला मुसार्दै उनीहरूले एक स्वरमा भने, हजुर जस्तो बाबाको सन्तान हुन पाएकामा हामीलाई गौरव छ। कमलका आँखाबाट बलिन्द्रधारा आँसु खसिरह्यो। उनले आफ्ना दुवै सन्तानलाई अङ्गालामा बेरे। भाइ बहिनीहरू, वास्तवमा कति सुखद मिलनभित्र पनि कति सुखद, त्यति सुन्दर मानिस, कथा सुन्दै जाँदाखेरि त्यति प्रिय लागेको मानिस अन्तत आफ्नै पिता भएको, आफ्नै बुबा भएको, यति ठुलो सङ्घर्षबाट, यति लामो यात्राबाट विभिन्न समस्याहरू झेल्दै अरूको घरमा घराइसी काम गर्ने कामदार बन्दै अन्तत देशकै डाक्टर बनेको, त्यो डाक्टर बन्ने पात्र पनि आफ्नै जन्मदाता पिता बनेको वास्तवमा सुनिता र विदुरको हर्षको सीमा नै रहेन। भाइबहिनीहरू, हामीले अनुच्छेद 30 सम्म सस्वर वाचन गरिसकेका छौँ। डाक्टर अङ्कल कथा अनुच्छेद 1 देखि 30 सम्म घटना श्रृङ्खलामा बाँधिएको छ। हामीले घटना श्रृङ्खलाका पछिल्ला घटनाहरू पनि बोध गरिसकेका छौँ। अब सस्वर वाचन गरिएका यी अनुच्छेदलाई हामी उच्चारण अभ्यास र शब्दार्थ अभ्यासमा हामी अगाडि बढ्दैछौँ। पक्कै पनि भाइबहिनीहरूले उच्चारणमा कठिनाई भएका केही शब्दहरू टिपोट गरिसक्नु भएको छ। अब ती शब्दहरू उच्चारण अभ्यासमा अब हामी अगाडि बढ्दैछौँ। हेरौँ है त, शुद्धसँग उच्चारण गर्नुहोस्। पहिलो शब्द स्वर, स्वर, असाध्यै, असाध्यै, बलिन्द्रधारा, बलिन्द्रधारा, अङ्गालो, अङ्गालो, रुन्चे, रुन्चे। अब शब्दार्थ अभ्यास गरौँ। पहिलो शब्द छ बलिन्द्रधारा, उच्चारण बलिन्द्रधारा, 5 अक्षरको रूपमा। अर्थ अटुट। वाक्य रचना, मेरी बहिनीले चक्लेट खान नपाउँदा बलिन्द्रधारा आँसु झारी। कहिलेकाहीँ भाइ बहिनीहरूले पनि आफूले चाहेको कुरा प्राप्त नगर्दा आँसु झार्न सक्नुहुन्छ, सक्नु पनि आँसु पनि झारेको हुनसक्छ। बच्चा हुँदा, अहिले त 9 कक्षामा पढिसक्नुभयो, पक्कै पनि यस्ता साना साना कुरामा आँसु झर्दैन होला। तैपनि आँसु झरेको भए पनि केही पनि छैन, किनभने त्यो आँसुभित्र पनि हामीले खोजेको कुरा प्राप्त हुन सक्छ भन्ने राम्रै कुरा हो। मौलिक खालका वाक्य रचना गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। अर्को शब्द हेरौँ है त, अङ्गालो, अङ्गालो, अङ्कमाल। राम र श्यामले आपसमा अङ्गालो हालेर आत्मीयता देखाए। भाइ बहिनीहरूले पनि साथी साथी अङ्गालो हाल्नु भएकै होला। अङ्कमाल गर्नुहुन्छ, अङ्कमाल गर्नु नै अङ्गालो हाल्नु हो। यसै गरेर भाइ बहिनीहरू, अब हामी शब्दार्थ अभ्यास गर्दैछौँ। शब्दार्थ हेरौँ है त। मैले केही शब्दहरू टिपोट गरेर ल्याएको छु। अघि हामीले ती शब्दहरू बोध गरिसकेका छौँ। शब्द, अर्थ, वाक्य रचना हामीले गरिसकेका छौँ। अनुच्छेद 18 देखि अनुच्छेद 30 भित्र रहेर मैले पहिलो नमुना यहाँ शब्दार्थको प्रश्न ल्याएको छु। समूह कमा दिएका शब्दहरूको अर्थ समूह खबाट पहिचान गरी लेख्नुहोस्। धोको, आश्चर्य, बलिन्द्रधारा, अङ्गालो, अटुट, अङ्कमाल, चाहना, बालुवा, अचम्म, छक्क, पोको। ल हेर्नुहोस् है त, धोकोको अर्थ के हुन्छ भाइ बहिनीहरू? यहाँ हेर्नुहोस् त, धोको, चाहना, ठिक छ। आश्चर्य अनुमान लगाइसक्नुभयो। ल कता छ हेर्नुहोस् त, यहाँ हो, यहाँ ठ्याक्कै। ल अचम्म, छक्क, बलिन्द्रधारा हेर्नुहोस् त, अनुमान लगाउनु भयो। ल अटुट, अङ्गालो, अङ्गालो अर्थ अङ्कमाल। ल ठ्याक्कै भाइ बहिनीहरूले सबै पक्कै पनि मिलाउनु भयो होला। त्यसै गरेर अर्को शब्दार्थको प्रश्न मैले यहाँ टिपोट गरेर ल्याएको छु। शब्दार्थको अभ्यास गरौँ है। दोस्रो, दोस्रो अभ्यास त्यसै गरेर अनुच्छेद 18 देखि 30 भित्र रहेर हामी शब्दार्थको अभ्यास गर्दैछौँ। 18 देखि 30 भित्र रहेर अघि हामीले शब्द, अर्थ, वाक्य रचना सबैको अभ्यास गरेका छौँ। यहाँ पनि हेर्नुहोला, समूह क, समूह ख, समूह कमा 4वटा शब्द छन्, समूह खमा 6वटा शब्द। समूह खबाट अर्थ पहिचान गरेर लेख्नुपर्छ। ल, आफ्नो कापीमा यी शब्दहरू टिपोट गर्नुहोला र यी अर्थहरू समूह खबाट पहिचान गरेर लेख्न सक्नुहुनेछ। अब्बल, उच्च दर्जा, श्रेणी, व्यक्तिको योग्यता, प्रवेशिका, विद्यालय शिक्षाको अन्तिम तह, ज्यामी, कामदार, श्रमिक। यसरी भाइबहिनीहरूले शब्दार्थको अभ्यास गर्न सक्नुहुनेछ। भाइबहिनीहरू, हामीले शब्दार्थ, वाक्य रचना, उच्चारण यी सबै अभ्यासहरू गरिसकेका छौँ। अब प्रश्नोत्तर अभ्यासमा हामी प्रवेश गर्दैछौँ। म प्रश्नोत्तर अभ्यासमा जानुभन्दा अगाडि कथासार भाइबहिनीहरूलाई बताउँदैछु, हेर्दै जानुहोस् है त। कथासार। कथा भन्दा भन्दै डाक्टर कमलको छाती भक्कानिनु। पढाइमा मिहिनेती र अनुशासित विद्यार्थी भएकाले उसलाई सबै शिक्षकहरूले माया गर्नु। राजधानीमा गएर विज्ञान क्याम्पसमा भर्ना हुनु। विज्ञान विषयमा उत्कृष्ट भएकाले सरकारबाट छात्रवृत्ति पाई 5 वर्षका लागि नेपाल छाड्नु। विदेशमा डाक्टर पढी नेपालमा आएर बिरामीको सेवा गर्न थाल्नु। उसलाई म मात्र होइन तिमीहरूकी मामु र तिमीहरू दुवैले चिनेका छौ भनेपछि डाक्टर कमलले आँखाबाट दुई थोपा आँसु टप्प खसाल्नु। उसले घर छाडेको 6 महिनामा नै उसको बाबुको मृत्यु भएकाले आफ्नो बाबुलाई सुखसँग पाल्ने उसको धोको पुरा हुन नपाउनु। आँसुले टम्म भरिएका आँखा पुस्दै उनले त्यो डाक्टर अङ्कल म नै हुँ भन्नु। विदुर र सुनिताले डाक्टर कमललाई अँगालो हाल्दै हजुर जस्तो बाबाको सन्तान हुन पाएकामा हामीलाई गौरव छ भन्नु। यी घटना श्रृङ्खलाहरू कथामा भाइबहिनीहरूले बुझिसक्नु भएको छ। अब हामी प्रश्नोत्तरको सानो अभ्यासतिर लागौँ। प्रश्नोत्तर अभ्यास। पहिलो प्रश्न, डाक्टर अङ्कल कथाको मूल आशय के हो? यो प्रश्न भाइबहिनीहरूको पाठ्यपुस्तकमा लेखाइ सिपभित्रको प्रश्न 3 पृष्ठ 106 मा छ। पक्कै पनि भाइबहिनीहरूले यो प्रश्न हेरिसक्नुभयो। मैले यसको नमुना उत्तर लेखेर ल्याएको छु, यहाँ प्रस्तुत गर्दैछु। यो नमुना उत्तर हेरौँ र भाइबहिनीहरूले आफ्नै तरिकाले पनि उत्तर लेख्न सक्नुहुनेछ। कथाकार आत्माराम शर्मा पुडासैनीद्वारा लिखित डाक्टर अङ्कल कथामा एकातिर गरिबी र सामाजिक जटिलताको चिरफार गरिएको छ भने अर्कातिर आजका बालबालिका र उनीहरूका मनोभावनाको उद्घाटन पनि सँगसँगै गरिएको पाइन्छ। दुई छाक टार्न र सामान्य नुन तेल जुटाउन पनि किसानको परिवारलाई मुस्किल पर्नु, भारी बोक्न जाँदा भिरबाट लडेर किसानकी जहानको मृत्यु हुनु, जेठो छोरो घर छोडी हिँड्नु र छोरीले आफू खुसी बिहे गरी जानु जस्ता घटनाले त्यहाँको सामाजिक परिवेश कति दयनीय थियो भन्ने प्रष्ट हुन्छ। त्यस्तो दुःखद अवस्थामा हरेक समस्याहरूसँग जुझ्दै किसानले आफ्नो कान्छो छोरोलाई विद्यालयमा भर्ना गरिदिएको छ। पैसा कमाएर बाबुलाई सघाउने विचार कान्छो छोरामा आउनु सन्तानको परिवारप्रतिको कर्तव्यबोध हो। यस कथाले गरिबी र त्यसबाट उत्पन्न जटिलता प्रस्तुत गरेर मिहिनेती र इमान्दार भई काम गरे सफलता प्राप्त हुने सन्देश पनि दिएको छ। बालबालिकाहरूमा स्वाभाविक रूपमा देखिने जिज्ञासु प्रवृत्ति र चाहनालाई पनि कथामा प्रस्तुत गरिएको छ। अत मिहिनेती र इमान्दार भए जुनसुकै परिवारमा जन्मेको भए पनि मानिसले प्रगति गरेरै छाड्छ भन्ने भाव नै यस कथाको मूल आशय हो। यसरी भाइबहिनीहरूले प्रश्नोत्तर अभ्यास गर्न सक्नुहुनेछ। केही नमुना प्रश्नहरू हेर्नुहोला। कथामा लेखकले एउटा गरिब टुरो केटो डाक्टर बनेको देखाएर कुन कुरा सिद्ध गर्न खोजेका हुन् भन्ने बारेमा कक्षामा छलफल गर्नुहोस्। छलफल पछिको निष्कर्षलाई कक्षामा प्रस्तुत गर्नुहोस्। यो बोलाइ अन्तर्गतको 2 नम्बरको प्रश्न पृष्ठ 105 मा छ। भाइबहिनीहरूले यसमा छलफल गर्नुहोला। मैले भाइबहिनीहरूलाई थोरै के भन्छु भने हाम्रो समाजमा टुरो हुने बित्तिकै, गरिब हुने बित्तिकै केही गर्न सक्दैन भन्ने जुन मान्यता छ, वास्तवमा त्यो मान्यता बेठिक छ भनेर चाहिँ यहाँ सिद्ध गर्न पनि खोजिएको छ। यो कुरा चाहिँ भाइ बहिनीहरूले सम्झेर यसको अभ्यास गर्न सक्नुहुनेछ। त्यसै गरेर अर्को प्रश्न हेर्नुहोला। डाक्टर कमलले आफ्नो व्यक्तित्व निर्माणका क्रममा गरेका सङ्घर्षबारे आफ्नो धारणा लेख्नुहोस्। यो लेखाइको प्रश्न नम्बर 5 पृष्ठ 106 मा छ र कसरी डाक्टर कमल सङ्घर्ष गर्दै अन्तत एउटा सफल व्यक्ति बने, जीवनलाई सफल र सार्थक बनाए, यी सबै घटना श्रृङ्खला बुझ्नुभएको छ र यसलाई पनि भाइ बहिनीहरूले अभ्यास गर्न सक्नुहुनेछ। र अन्तिम अर्को प्रश्न, डाक्टर अङ्कलको स्थानमा तपाईँ हुनुभएको भए के गर्नुहुन्थ्यो, आफ्नो तर्क दिनुहोस्। लेखाइको प्रश्न 8 पृष्ठ 106 मा छ। यो तार्किक प्रश्न हो। भाइ बहिनीहरूले डाक्टर अङ्कलले यसो यसो गरे र म भएको भए मैले चाहिँ यसो गर्थेँ भनेर विकल्पसहित आफ्ना तर्कहरू प्रस्तुत गर्न सक्नुहुनेछ। र यसरी संक्षिप्त प्रश्नको उत्तर, लामो प्रश्नको उत्तर र तार्किक प्रश्नको उत्तरको अभ्यास भाइ बहिनीहरूले गर्न सक्नुहुनेछ। आज हामीले यी विषयहरू छलफल गऱ्यौँ। पक्कै पनि धेरै कुराहरू भाइ बहिनीहरूले बुझ्नुभएको छ र केही कुराहरू गाह्रो भयो भने विशेष शिक्षकको माध्यमबाट भाइ बहिनीहरूले बुझ्न सक्नुहुनेछ। आजको कक्षा हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।